बुद्धं शरणं गच्छामि।
यहाँबाट
अघि मिस हुनुभयो।
अगाडि हेर्दै हो।
तपाईँलाई उसलाई दियो, मलाई 19 भन्दा।
2050 सालमा चाहिँ हाम्रो यो गुम्बालाई चाहिँ विधिवत रूपमा चाहिँ संस्थागत दर्ता चाहिँ हाम्रो झापा जिल्ला कार्य समितिमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ दर्ता गरेको रहेछ। र त्यस पछाडि केही समय पछाडि 2052 सालमा चाहिँ यो बौद्ध सन्तोषलाल गुम्बा विकास समिति पुल्चोक ललितपुरमा पनि हामीले हाम्रो अग्रजहरूले चाहिँ गुम्बालाई चाहिँ दर्ता गर्नुभएको रहेछ। र त्यतिखेर चाहिँ गुम्बा दर्ता गर्दाखेरि चाहिँ यहाँ जिल्लामा चाहिँ विधान बुझाएको रहेछ बनाएर, तर केन्द्रमा चाहिँ विधान अहिलेसम्म नबुझाएको भन्ने कुराहरू चाहिँ उहाँबाट हामीलाई खबर आएपछि एउटा विधानको चाहिँ उनीहरूले एउटा मस्यौदा भनौँ न, यो ढाँचा उनीहरूले चाहिँ यो देशभरि नै एउटै किसिमको चाहिँ विधान तरिकाले चाहिँ एउटै तरिकाले चाहिँ चलोस् भनेर चाहिँ उहाँहरूले एउटा ढाँचा बनाएर पठाउनु भएको रहेछ। र त्यो ढाँचा अनुसार चाहिँ हामीले अस्ति अध्ययन गरेर एउटा बनाएको छौँ, एउटा खेसरा बनाएको छौँ। त्यो खेसरामा चाहिँ के छ भने गुम्बालाई चाहिने कुराहरू धेरै कुराहरू चाहिँ त्यसमा लेखिसकेको रहेछ। त्यसमा अलिकति एउटा कुरा चाहिँ के छ भने हामीसँग भएको अहिलेको भूगोलको आधारमा चाहिँ हामीले आवश्यकता ठानेर 17 सदस्यीय समिति हामीले चाहिँ बनाएर चाहिँ गुम्बा चलाइरहेको छौँ गएको केही वर्षदेखि। उहाँ चाहिँ कि 7 हुनु पऱ्यो कि 9 हुनु पऱ्यो कि 11, म्याक्सिमममा 13सम्म जान सकिन्छ, त्यहाँभन्दा माथि जान सकिँदैन भनेर चाहिँ उहाँबाट चाहिँ हामीले त्यो 2-3 दिन अगाडि हामीले त्यहाँको चाहिँ कर्मचारीसँग फोनमा कुरा गर्दाखेरि उहाँले हाम्रो चाहिँ यस्तो यस्तो छ, हामी 17 सदस्यीय समिति छौँ, हामी उहाँहरू सबैलाई नै उ गरेर ल्याउने भन्दाखेरि उहाँले त्यो गर्न मिल्दैन पाइँदैन, यसको चाहिँ निर्देशिका नै छ र त्यो निर्देशिकाभन्दा दायाँ बायाँ केही गर्न पाइँदैन, तपाईँहरूले हामीलाई त्यो। आज मिति 2081 साल चैत 3 गते यो टाँसी छोलिङ बौद्ध गुम्बाको यो विशेष बैठक चाहिँ बस्नुपर्ने आवश्यकता ठानेर चाहिँ श्री गुम्बा विकास समिति पुल्चोक ललितपुरको चाहिँ विधान चाहिँ हामीले गएको 2052 सालमा चाहिँ संस्था दर्ता गरेको थियौँ र त्यो संस्था दर्ता गर्ने क्रममा चाहिँ विधान अहिलेसम्म नबुझाएको कुरा चाहिँ त्यहाँबाट चाहिँ हामीलाई खबर आएर उहाँहरूले चाहिँ एउटा विधानको चाहिँ त्यो भनौँ न चार्जसिट चाहिँ हामीलाई त्यो अनुसारले चाहिँ बनाउने भनेर चाहिँ पठाए अनुसार हामीले आजको बैठकले चाहिँ हामीले त्यसलाई निर्णयार्थ हामीले टुङ्गो लाउँदैछौँ। र आजको भेलामा यहाँ हामीले बसेको छलफलले चाहिँ यो न्याय बमोजिमको चाहिँ हामीले समितिको नाम चाहिँ उहाँ पठाउने भनेर चाहिँ आजको बैठकले सर्वसम्मत गरेको छ। र यसमा अध्यक्ष धनबहादुर गुरुङ, उपाध्यक्ष यामकुमार गुरुङ, उपाध्यक्ष मनमाया गुरुङ, सचिव मदन किशोर गुरुङ, सहसचिव शशिकला गुरुङ, कोषाध्यक्ष किशोर कोरङ्गी गुरुङ, सदस्य सन्तोष कुमार गुरुङ, सदस्य देवमान गुरुङ, सदस्य डम्बर कुमारी गुरुङ, सदस्य भोलामान गुरुङ, सदस्य बलाकाजी गुरुङ, सदस्य माला श्रेष्ठ गुरुङ, सदस्य हेम गुरुङ गरी 13 सदस्य समितिलाई चाहिँ हामीले
केही जानुपर्ने हो कि होइन यो?
अनुमोदन गर्ने निर्णय गरेको छौँ। र सोही सन्दर्भमा साक्षीहरू पनि हामीले 5जना निर्णय गर्ने भनेर चाहिँ उहाँहरूको साक्षीमा चाहिँ हामीले यो समिति पठाउने निर्णय गरे अनुसार साक्षीहरूमा 1 नम्बरमा दुर्गादत्त गुरुङ, त्यसै गरी जीवन गुरुङ, त्यसै गरी बलबहादुर गुरुङ, विष्णु गुरुङ र सरस्वता गुरुङ। यसमा यहाँहरूको केही कुराहरू छ भने, विमत छ भने यहाँहरूले त्यो कुराहरू राखिदिनु अनुरोध गर्दछु। र यसमा हजुरहरूको सबैको समर्थन छ भने ताली बजाइदिनुको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध।
यो चाहिँ माङ्सेङमा